नमस्कार, म गीता सी शर्मा। आज म हाम्रो युट्युब च्यानल टिमाई संसारबाट हजुरहरू समक्ष एकजना आमासँगको थोरै भलाकुसारी लिएर फेरि पनि उपस्थित भएकी छु। उहाँ आमा दक्षिण सिक्किम निवासी छविमाया ढकाल हुनुहुन्छ। उहाँ 86 वर्षको उमेरमा हुनुहुन्छ, तर उहाँभित्र धेरै प्रतिभाले बास गरेको उहाँ एकजना आमा हुनुहुन्छ। उहाँभित्र धेरै प्रतिभा छ। उहाँ सिलो गाउनुहुन्छ, उहाँ सङ्गिनी गाउनुहुन्छ र आज उहाँबाट हामी असारे गीत सुन्ने विचारमा छौँ। असारे गीत, असारमा धान रोप्दा उहिले उहिले असारे गीत गाइन्थ्यो, बेठी लगाइन्थ्यो, नौबती बाजाको धुनमा खेत रोपिन्थ्यो होइन, बेठी लगाइन्थ्यो अनि असारे गाइन्थ्यो।
बाजा।
अहिले यस्ता बेठी असारे गीत यता कता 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 बेठी त अझै पनि सुनिन्छ, तर असारे गीत गाएको एकदमै हामी आजकल सुन्दैनौँ। यो हाम्रो एउटा संस्कृति हो, परम्परा हो र यो हाम्रो संस्कृति परम्परा लोपोन्मुख स्थितिमा छ। र आमाले आज हामीलाई असारे कसरी गाइन्थ्यो, धान रोप्दाखेरि असारे कसरी गाइन्थ्यो भनेर गाएर सुनाउँछु भन्नुभएको छ। आउनुहोस्, आमासँग हामी असारे गीत सुन्छौँ। आमा नमस्ते।
नमस्ते।
तपाईँलाई असारे गीत गाउन आउँछ भन्नुभयो नि?
एउटा एउटा दोहोरा
उहिले उहिले धान रोप्दा असारे गाउनुहुन्थ्यो, गीत गाउनुहुन्थ्यो, अनि अहिले पनि याद छ नि तपाईँलाई असार?
गाउँथ्यौँ हजुर। एउटा दोहोरा कम्ती याद छ।
हामीलाई थोरै दर्शकहरूका लागि, श्रोतावृन्दका लागि असारे गीत कसरी गाइन्थ्यो भन्ने एउटा उदाहरणका लागि एउटा अलिकति तपाईँले जाने जति, तपाईँले सके जति एउटा गीत गाएर सुनाइदिनुहोस् न।
हजुर। अँ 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 अँ। अब गाउनु।
हजुर।
खेतैलाई रोप्न नि छुपुमा छुपु, म पारी दिउँला बिउ मेरा बाबा, म पारी दिउँला बिउ। हलीलाई दिउँला नि एक राते दही, हलीलाई दिउँला नि एक राते दही, बाउसेलाई दिउँला घिउ मेरा बाबा, बाउसेलाई दिउँला घिउ।
बाउसेलाई दिउँला घिउ,
अनदी धानका नि पातला चिउरा, अनदी धानका नि पातला चिउरा, भोलिको रोपाइलाई मेरा बाबा, भोलिको रोपाइलाई।
तल चिउरा, अनादि धानका भोलिको रोपाइलाई
हिजोको जस्तो नि मुढा छैन, हिजोको जस्तो नि मुढा छैन, के भयो तपाईँलाई मेरा बाबा, के भयो तपाईँलाई।
तपाईँलाई।
हिमालय चुलिने त्यो पल्लोपट्टि, हिमालय चुलिने त्यो पल्लोपट्टि, सुसेला फसेला मेरा बाबा, सुसेला फसेला, हलीलाई दिउँला नि।
बिर्सिनु भयो?
हजुर बिर्सेँ।
बिर्सिनु भयो? हुन्छ त।
हुन्छ।
असारे गीत अहिले त असारमा धान रोप्दा यस्ता गीत गाइँदैनन्, दोपरे पनि पकाउँदैनन्।
कहिले गाउँदैन कोही, पकाउँदैनन्।
दोपरे पहिले त दोपरे पकाइन्थ्यो।
दोपरे पकाउँथे, यस्तामा दिन्थे, कति मिठो।
यस्तामा हामी अब हामीले पनि त त्यसरी मजेत्रामा होइन दोपरेहरू खाइन्थ्यो, दोपरे पकाउँथे, हिलो च्याप्ने, बाउसेले गर्ने, बाउसे गर्ने, रोपाइँ गर्ने, धान रोप्ने, बेठी लाउने चलन थियो।
हजुर। गर्ने, धान हजुर।
अहिले त असारे गाएको सुनिँदैन। तपाईँले हामीलाई असारे गीत गाएर सुनाउनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद है त।
हजुर।
हस् त श्रोतावृन्द, असारे गीत हामीले थोरै आमाको मुखारवृन्दबाट आज सुन्यौँ र फेरि पनि यस्तै यस्तै प्रतिभाको खोजी गर्दै गर्दै प्रतिभाहरूलाई लिएर हामी तपाईँ समक्ष उपस्थित हुने नै छौँ। आजका लागि बिदा चाहन्छु। धन्यवाद।